नवनिर्वाचित सांसदले शपथ लिएको भोलिपल्ट 13 चैतमा रासोपा वरिष्ठ नेता बालेन्द्र शाहले राष्ट्रपति समक्ष शपथ लिएर प्रधानमन्त्रीको कार्यभार सम्हाल्ने हुनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताबीच बालेन्द्र सरकारमा बढीमा 15 मन्त्रालय रहने समझदारी बनेको भन्ने कुरा पनि बाहिरिएको छ। सभापति रवि लामिछाने, वरिष्ठ नेता शाह, उपसभापति द्वय डीपी अर्याल र स्वर्णिम वाग्ले सहभागी बैठकमा प्रधानमन्त्रीको शपथसँगै सरकारका सुरुवाती चरणका प्राथमिकताबारे परामर्श भएको बुझिएको छ। प्रतिनिधि सभामा झण्डै 2/3 सुविधाजनक बहुमत प्राप्त भएकाले सांसदको शपथ लिएपछि मात्र प्रधानमन्त्री पदको शपथ लिने टुङ्गो नेताहरूले लगाएका हुन्। सांसदको शपथ 12 चैतमा हुने तय भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताबीच प्रधानमन्त्रीको शपथ भोलिपल्ट लिने र सोही दिन मन्त्री परिषदमा सहभागी हुने मन्त्रीलाई पनि शपथ लिन लगाउने समझदारी बनेको छ। बिहिबार नै आयोगले प्रतिनिधि सभा निर्वाचनको प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएर त्यसको जानकारी संघीय संसद सचिवालयलाई दिएको थियो। त्यससँगै नयाँ सरकार गठनको बाटो खुलेकाले रासोपाका नेताहरू सरकार गठनको गृह कार्यमा जुटिरहेका छन्। यसै विषयमा थप जानकारी दिनका लागि कान्तिपुर संवाददाता जयसिंह महरा यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। जयसिंहजी, निर्वाचन आयोगले निर्वाचन मत परिणाम सहितको प्रतिवेदन राष्ट्रपतिलाई बुझाइसकेको छ। आज संसद सचिवालयले मिति समेत तोकेर 12 गते सांसदको शपथका लागि बोलाएको पनि छ। अब सरकार गठनको प्रक्रिया कसरी अगाडि बढ्नेछ?
अब सरकार गठनका लागि सुरुमा सांसदहरूको शपथ हुने भन्ने, यो शपथपछि मात्रै सरकार गठन प्रक्रियामा सहभागी हुने भन्ने रासपाको तयारी थियो। यसअघि सरकार गठन गर्नलाई कुनै बाधा भने थिएन। संवैधानिक रूपमा प्रतिनिधि सभाको चुनावको परिणाम सार्वजनिक भइसकेपछि त्यहाँको सबभन्दा ठुलो दल अथवा गठबन्धन दल जुनसुकैले पनि सरकार गठनका लागि राष्ट्रपतिका निवेदन दिने अथवा राष्ट्रपतिले आह्वान गरेकोमा आफ्नो दाबी प्रस्तुत गर्ने हुन्थ्यो भने यसपटक रासोपा एक्लैको बहुमत आएकाले रासोपाले मेरो संसदीय दलको नेता फलानु हो भनेर 76 संविधानको धारा 76(1) को व्यवस्था अनुसार सरकार गठनका लागि दाबी प्रस्तुत गर्न सक्थ्यो। तर रासोपाका नेताहरूका अनुसार संविधान अनुसार पहिला सांसद पदको शपथ लिने र त्यसपछि हामी प्रधानमन्त्रीमा दाबी गर्छौँ भन्ने रहेर सोही अनुसार अब सरकार गठनका लागि उहाँहरू तयार हुनुभएको देखिएको छ। यसमा 12 गते, चैत 12 गते 2 बजे सांसदहरूको शपथ हुनेछ भने चैत 13 गतेमा प्रधानमन्त्रीको शपथका लागि रासोपाका नेताहरूले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, संसद सचिवालयलाई जानकारी दिइसकेका छन्। त्यसपछि मात्रै सरकार गठनको प्रक्रिया थाल्ने तयारी भएको छ। 13 गते नै मन्त्रीहरूको पनि शपथ लिने तयारीमा रासोपा वरिष्ठ नेता बालेन्द्र शाह जुटेका छन्। रासोपाका अन्य नेताहरू पनि त्यो प्रक्रियामा लागिसकेको देखिन्छ, सभापति लगायत वरिष्ठ नेताहरू।
जयसिंहजी, रासोपाले मन्त्रालय घटाएर 15 बनाउने विषयमा पनि तयारी गर्दैछ। कुन कुन मन्त्रालय गाभिने वा हटाइने सम्भावना देखिन्छ, केही भन्न सकिन्छ?
यसमा कतिपय संवैधानिक विषय, संवैधानिक रूपमा नेपालमा 25वटा मन्त्री हुने, प्रधानमन्त्री सहित 25वटा मन्त्री हुने व्यवस्था छ भने अहिले 22वटा मन्त्रालय छन्। त्यसमा घटाउने भनेर रासोपाले आफ्नो बाचापत्रमा 18वटा, बढीमा 18वटा मन्त्रालय राख्ने भनेको थियो। हिजोको छलफलमा रासोपाका नेताहरूसँग कुरा गर्दै जाँदाखेरि उहाँहरूले 15वटा मन्त्रालय बनाउँछौँ हामी, 15जना मात्र मन्त्री हुन्छन् क्याबिनेटमा भन्ने कुरा गर्नुभएको छ। यो अवस्थामा हेर्दाखेरि विकासे मन्त्रालयहरू जोड्ने, खानेपानी मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, यस्ता यस्ता मन्त्रालयहरू जोड्ने र यो उनीहरूले भनेको सङ्ख्यामा ल्याउने तयारी भएको देखिन्छ। अहिले नै त्यो कति घटाउने, कुन कुन घटाउने भन्ने चरणमा छलफल भन्ने चाहिँ भइसकेका छैन। तर हामी मन्त्रालयको सङ्ख्या सँगैसँग केन्द्रीय सरकारमा मन्त्रालयको सङ्ख्या त्यो ठुलो भयो, यसले अनावश्यक खर्च सिर्जना भयो भनेर 15मा झार्ने भन्ने हिजोको छलफल सुरु भएको छ। कुन कुन मन्त्रालय भन्ने चाहिँ भइसकेको छैन।
सरकार गठनकै विषयमा कुराकानी गर्नको लागि भनेर रासोपाका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, यसैगरी उपसभापति द्वय बीचमा छलफल बाक्लिँदै गएको पनि छ। हुन त मन्त्री चयनमा टुङ्गो लागिसकेको छैन, तर सम्भावित मन्त्रीहरूको सूचीमा कसको नाम चर्चामा छ त?
आजको दिनमा दुईजना मन्त्री निश्चित हो भन्ने सुनिन्छ। रासोपाकै नेताहरूसँग कुरा गर्दाखेरि चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह भन्नेमा अब दुई मत रहेन। त्यसपछि पार्टी सभापतिले चुनाव अगाडि नै तपाईँ बजेट लेख्दै गर्नुहोस् भनेर स्वर्णिम वाग्लेलाई अर्थमन्त्रीको रूपमा प्रोजेक्ट गरेको हामीले पाएका थियौँ। त्यस्तै अर्को मन्त्रीमा हामीले काठमाडौँ 6बाट निर्वाचित नेता शिशिर खनाल भन्ने सार्वजनिक भएको छ। उहाँ चाहिँ परराष्ट्र मन्त्री हुने कि भन्ने चर्चा रासोपाका विभिन्न तहका नेताहरूसँग कुरा गर्दाखेरि सुनिन्छ। उहाँ रासोपाको अन्तर्राष्ट्रिय विभाग प्रमुख पनि हुनुहुन्छ र उहाँले पछिल्लो समय निर्वाचन सम्पन्न भइसकेपछि र रासोपाले बहुमत ल्याइसकेपछि अन्तर्राष्ट्रिय समुदायसँग समन्वय गर्ने, सभापति र वरिष्ठ नेतालाई समन्वयमा ल्याउने, विदेशी स्थित मित्र राष्ट्रहरू र नेपालका अन्य मित्र राष्ट्रहरूसँग चाहिँ सम्बन्ध बनाउने काममा उहाँ लागिरहेको देखिन्छ। यो दुईजनाको नाम चाहिँ निश्चित भएको देखिन्छ भने अन्य नेताहरू पनि दाबी गरिराख्नु भएको छ। रासोपामा एउटा अर्को कुरा के देखिएको छ भने मन्त्रालय घटाउने भनेको छ एकातिर भने प्रत्यक्ष जितेर आएको ठुलो सङ्ख्यामा नेताहरू हुनुहुन्छ। उहाँहरू आफ्नो विज्ञता अथवा विगतमा गरेको पेसा, विगतको व्यवसाय, त्यो अनुसार म फलानु मन्त्रालयमा दावेदार हुँ भन्नेहरूको सङ्ख्या लामो छ। यो हुँदाखेरि कसरी एडजस्ट गर्न सक्नु होला भन्ने पनि प्रश्न उठेको चाहिँ छ। तर उहाँहरूले मन्त्रालयहरू दुईजनाले निश्चित गर्ने भन्ने कुरा भइरहेको छ, को को मन्त्री हुने भन्ने सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहले नै छलफल गरेर टुङ्गो लाउनुहुन्छ भन्ने चाहिँ पार्टीका नेताहरू र बालेन्द्र शाह निकटका स्रोतहरूले पनि उहाँहरू जो जुटिराख्नु भएको छ यसको बारेमा छलफल, सामान्य छलफल सुरु भएको छ। तर दुईजना बसेर नै टुङ्गो लगाउनुहुन्छ नामको विषयमा भन्ने छ। अहिलेसम्म हामीले हेर्दाखेरि चाहिँ दुवै पक्षबाट बुझ्दा उहाँहरूसँगको छलफलको कुरा हेर्दा दुईजना मन्त्री चाहिँ निश्चित जस्तै देखिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले बारम्बार हामी फरक ढङ्गले सरकार सञ्चालन गर्छौँ, अगाडि बढ्छौँ भन्दै आइरहेको यो अवस्थामा नि अब सरकार गठनसँगै संसद सञ्चालन र विधेयक पारित प्रक्रियामा पनि केही परिवर्तन आउला भनेर अनुमान लगाउन सक्छ कि सकिँदैन?
यसमा एउटा के हुन सक्छ भने रासोपाले एकल बहुमत ल्याएको छ, उसलाई विधेयक पारित गर्नका लागि कुनै समस्या हुने देखिँदैन। 275को प्रतिनिधि सभामा 82 जना रासोपाका आफ्नै सांसद छन् र रासोपाको समर्थनमा जितेका महावीर पुन उहाँ पनि रासोपाकै पक्षमा हुनुहुन्छ भन्ने हामीले आजसम्म विश्वास गर्न मिल्यो। उहाँले भोलि भविष्य कसरी आफूलाई अगाडि बढाउनु होला संसदमा त्यो चाहिँ उहाँको कुरा भयो। तर आजको दिनमा चाहिँ उहाँलाई रासोपाकोमै गन्दा पनि 183 जना भए। यो हुँदाखेरि चाहिँ 2/3 बहुमतबाट एकजना कम भयो। यो अवस्थामा रासोपाले विधेयक पारित गर्न कुनै समस्या हुनेवाला देखिँदैन। राष्ट्रिय सभाको सांसदहरू त्यहाँ भएका दलहरूसँग छलफल गर्दा पनि उहाँहरूले सरकारलाई हामीले कुनै पनि अप्ठ्यारो पार्दैनौँ कानुन निर्माणमा भन्ने छ। यो सँगै एउटा जोडिएर आउने विषय चाहिँ रासोपाले सभामुख कस्तो व्यक्तिलाई चुन्छ, कस्तो व्यक्तिलाई सभामुखमा पठाउँछ भन्ने कुराले पनि कानुन निर्माणको प्रक्रियामा कतिको फरक पार्छ, कानुन निर्माणमा फास्ट ट्र्याकमा कसरी जान सक्छ भन्ने कुराहरू निर्धारण गर्छ।
जयसिंहजी, अब मन्त्रीकै आकांक्षीहरू पनि बढ्दै गइरहेका छन्। यद्यपि रासोपाले आफूहरूभित्र विवाद छैन भन्दै पनि आइरहेको छ। मन्त्री छनौटमा कसरी अगाडि बढ्ला रासोपा? र राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा नयाँ अभ्यास पनि सुरु गर्यो केही दिन अगाडि, 2 दिने अभिमुखीकरण तालिम पनि दिएको छ नवनिर्वाचित सांसदहरूलाई। यसले अबको संसदमा कस्तो प्रभाव पार्न सक्ला?
यो दुईटा कुरा भयो, एउटा मन्त्रीको र अर्को सांसदहरूको अभिमुखीकरणको। रासोपाले मन्त्रीको चयनका लागि दुईजनाले नै निर्धारण गर्ने भनेको छ र कसैलाई पनि अन्याय हुन दिने छैनौँ भन्ने सभापति रवि लामिछानेले अभिमुखीकरण समापन समारोहमा पनि भन्नुभएको छ। भनेपछि तपाईँहरूको क्षमता के हो हामीले बुझेका छौँ, तपाईँहरूले जितेर आउनु भएको छ, तर जित्नु नै अथवा विगतको पेसामै छु भन्ने चाहिँ नठान्नु होला भनेर उहाँले सचेत पनि गराउनु भएको छ। अनि बाहिर बार्गेनिङ गर्दै नहिँड्नु, मान्छे के अरे उहाँहरूकै उसमा यो विभिन्न पक्षहरूलाई को घर घरमा नजानु, नेताहरूलाई गुट बनाएर नजानु भन्नुभएको छ। त्यो भनेको केही भइरहेछ भन्ने पनि हुन्छ यसको अर्थ। उहाँहरू सांसदहरू चाहिँ मलाई मन्त्री बनाउन बार्गेनिङ गरिराख्नु भएको छ कि भन्ने पनि हुन्छ नि त्यो, त्यसको अर्थ त उहाँलाई पक्कै त्यो कुरा आएको छ। अनि सार्वजनिक मिडियामा पनि तपाईँहरू म फलानु मन्त्रालयमा दाबी छ, म भूमिको काम गर्थेँ विगतमा, अब चाहिँ म भूमि मन्त्री हुन चाहन्छु भन्ने, म हिजो पत्रकार थिएँ म सञ्चार मन्त्री हुन चाहन्छु भन्ने, अनि म कानुन व्यवसायी थिएँ म कानुन मन्त्री हुन चाहन्छु भन्ने एउटा यो पाटो छ। अर्को चाहिँ यो हुँदाखेरि दुईजनाले नै मन्त्री चयन गर्ने भन्ने छ, सभापति र वरिष्ठ नेताले। यसमा अरू शीर्ष नेताहरूको भूमिका होला, एउटा यो पाटो भयो। अर्को चाहिँ तपाईँले भन्नुभएको यो सांसदहरूको अभिमुखीकरण कार्यक्रम गरेको थियो रासोपाले मङ्गलबार र बुधबार। यसले चाहिँ नयाँ आएका कतिपय सांसदहरूलाई चाहिँ मैले के गर्ने हो, मेरो क्षेत्राधिकार के हो, मलाई संविधानले कतिसम्मको अधिकार दिएको छ भन्ने कुरा नबुझिकनै हामीले विभिन्न गतिविधि गरेको देख्यौँ। निर्देशन दिँदै हिँडेको, कर नउठाऊ भनेर आदेश जारी गरेको, अनि विभिन्न ठाउँमा मन्त्रालयहरू धाएको, विकास आयोजनाहरूमा धाएको, विभिन्न विभागहरूमा गएर निर्देशन दिएको, जुन सांसदको काम होइन त्यो चाहिँ अभिमुखीकरणभन्दा पहिले नै भएको थियो। अनि त्यो अभिमुखीकरण कार्यक्रममा चाहिँ रासोपालाई के सिकाएको छ भने सांसदको काम कानुन निर्माण गर्ने हो, सरकारलाई प्रश्न गर्ने हो, जनता कहाँ जाने हो, तर तिमीहरूको काम यो निर्देशन दिँदै हिँड्ने होइन भन्ने भएपछि उहाँहरूको अभिमुखीकरणको अघिल्लो दिनको अभिव्यक्ति अथवा अभिमुखीकरणमा छिर्दै गर्दाको अभिव्यक्ति र त्यहाँबाट बाहिरिएपछिको अभिव्यक्तिमा हामीले फरक पाएका छौँ। त्यो हुँदाखेरि अभिमुखीकरण कार्यक्रमले एउटा त उहाँहरूलाई आफ्नो अधिकार के हो भन्ने कुरा सिकाएको छ भने आगामी दिनमा पार्टीको नीति के हुन्छ त, हामी विकास निर्माण, सरकार सञ्चालन, कानुन निर्माणमा हामी कसरी लाग्न सक्छौँ भन्ने कुरा चाहिँ उहाँहरूलाई सिकाएको छ। यस्ता अभिमुखीकरण कार्यक्रम संसद सचिवालयले पनि गर्छ, तर यो संसद सचिवालयले उहाँहरूको पार्टीको नीति के हो भन्ने चाहिँ नसिकाउने भएकाले यो चाहिँ उहाँले एकदम राम्रो काम गर्नुभएको हो जस्तो लाग्छ मलाई।
जयसिंहजी, तपाईँले अब राजनीतिक बिटमा पनि हेर्दै आउनुभएको छ, समाचार लेख्दै आउनुभएको छ। प्रतिनिधि सभा निर्वाचनमा लज्जास्पद हारपछि उत्पन्न सङ्कट बीचमा नै कङ्ग्रेसको आज केन्द्रीय समितिको बैठक बस्दैछ र यो बैठकमा सभापति गगन थापाको जुन राजीनामाको कुराहरू बाहिरिँदै आएको थियो त्यो राजीनामालाई चाहिँ अस्वीकृत गर्ने प्रस्ताव पनि पेश हुने भन्ने विषयमा पनि कुराकानीहरू बाहिरिरहेका छन्। नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्ला, यसमा सम्भावना के देख्नुहुन्छ, यो पनि अलिकति बताइदिनुहोस् न।
यो चाहिँ हामीले अब यो पार्लियामेन्टमा रिपोर्टिङ गरिरहेको अवस्थामा हामीले त्यहाँका कङ्ग्रेसका नेताहरूसँग पनि अभियसली सङ्गत हुने भयो, उहाँहरूका कुरा पनि थाहा हुने भए। यो विशेष महाधिवेशनपछि कङ्ग्रेसको छोटो समय थियो चुनावमा जान, उहाँलाई रातारात 165 जना प्रत्यक्षतर्फका उम्मेदवार चयन गर्नुपर्ने थियो। समानुपातिक तर्फका उम्मेदवारहरू अघिल्लो सभापति शेरबहादुर देउवाले नै गरिसक्नु भएको थियो। उहाँहरूको चटारोका बीच र जेनजी आन्दोलनपछिको परिस्थितिका बीच उहाँहरू चुनावमा जानुभएको अवस्थामा सभापति गगन थापाले चाहिँ राजीनामा दिएको आजको अवस्था हो। केन्द्रीय नेताहरू स्वयं गगन थापा भन्दा मुनिका पदाधिकारीहरू कसैले पनि उहाँलाई राजीनामा दिनुहोस् भनेको अवस्था देखिँदैन। उहाँले चाहिँ तपाईँले नै नेतृत्व लिनुपर्छ अबको दिनमा पनि र महाधिवेशनबाट फेरि नेतृत्व लिनुपर्छ भन्ने सम्मका कुरा आइरहेको देखिन्छ। उहाँहरूले यो अहिलेको नेतृत्व मात्र लिनुहोस् भनिराख्नु भएको छैन, अब आउने नियमित महाधिवेशनबाट पनि तपाईँले नै पार्टीलाई हाँक्नुपर्छ अर्को 5 वर्ष भन्ने भइरहेको अवस्थामा नेताहरूले चाहिँ केन्द्रीय सदस्य पदाधिकारीहरूले चाहिँ गगन थापालाई नै नियमित हुनुपर्छ, तपाईँ नै महाधिवेशन गराउने गरी अगाडि बढ्नुपर्छ भनेको देखिन्छ। यो अवस्थामा हेर्दाखेरि काङ्ग्रेसले
तर पनि जयसिंहजी, यो राजीनामा सार्वजनिक नै नगरी आन्तरिक रूपमा बुझाउनुको राजनीतिक सन्देश चाहिँ के हुन सक्छ, अन्त्यमा यो बताइदिनुहोस् न त।
त्यो चाहिँ पार्टीमा एउटा पोलिटिक्समा के हुन्छ भने दोहोरो दबाब दिन खोजेको कि बाहिरबाट पहिल्यैदेखि राजीनामाको कुरा आइरहेको थियो, सल्लाह गरे सभापति र उपसभापतिले भन्ने दुईजनाको, अनि त्यसले गर्दाखेरि चाहिँ मैले जिम्मेवारी त लिएँ नि भन्ने पनि देखिन सक्छ। मैले जिम्मेवारी लिएँ, जिम्मेवारी लिएर राजीनामा दिएको, तर पार्टीले चाहिँ अगाडि बढ भन्यो भन्ने हिसाबले पनि एउटा त्यो पनि हुनसक्छ। तर आफूले जिम्मेवारी वहन गरिसकेपछि राजीनामा दिएको देखिन्छ।
हुन्छ
यो पार्टीमा गोप्य राखेको कुरा चाहिँ अब उहाँहरूको आन्तरिक कुरा भयो।
हुन्छ जयसिंहजी, यो संवादको लागि, यो कुराकानीको लागि यहाँलाई धन्यवाद।
फेरि पार्टीको कुराहरू चाहिँ जस्तो।